यता पनि हेरिदिनु पर्यो।
ओहो,
यो यसरी हल्लिरहेछ नि यो ढुङ्गा। हामी बच्चा हुँदाखेरि स्कुल पढ्दा यहाँ कटुस टिम्न आएको थियौँ, धेरैजना भएर यसलाई हल्लाएर।
उजाड छ गुराँसको। ए ए ए, यहाँ गुराँसको बोट रहेछ। ए अरे गुराँसको बोट। र अहिले हाम्रो टोलीहरू हामी आज यो ठाउँमा ढुङ्गा हेर्न आउँदैछौँ। र हाम्रो यहाँ स्थानीय
यो बाजी पक्कै पनि इलामले तपाईँको असल नेतृत्व चुन्नेछ। यो बाजी एउटा साझा उम्मेदवारलाई हो अनिवार्य 100% 99% जित हासिल गर्नु।
ल अब चाहिँ हामी सम्भवतः यहाँ छेउमा
यो चाहिँ पहिला मेरो मूल बाटो थियो क्या हाम्रो, तराई जाने।
ल चौतारामा छ।
आउने दिनहरूमा ठुलो लागेको छ।
हजुरले यो ठाउँ चाहिँ के हो विशेषताको बारेमा भन्नु न,
तपाईँले
ठाउँको विशेषता।
यो चाहिँ अब माङमालुङ नै भनिन्छ यसलाई। त्यो ढुङ्गाको जुन मैले अघि भने नि त्यसकै एरिया पऱ्यो यो।
हजुर हजुर,
यसलाई माङमालुङ पर्यटन विकास केन्द्र भनेर एउटा समिति पनि बनाएर यसको विकासको लागि चाहिँ हामी जुटिराखेको छौँ।
ए हजुर,
अब जति गर्नुपर्ने थियो त्यो पर्याप्त त छैन, हामीले केही केही बजेट स्थानीय तहबाट छुट्याएर पनि काम गर्ने गरेको छ। अब यसलाई चाहिँ पर्यटन विकासको रूपमा हामीले विकास गर्ने भनेर त्यो तयारी छ। यो चाहिँ दमक हाइवेबाट 30 किलोमिटर करिब 30 किलोमिटर उता आएपछि यो आइपुग्छ।
हजुर, उता, ए हजुर,
बाटोघाटो देखिहाल्नुभयो, बाटो चाहिँ भने जस्तो राम्रो छैन, त्यसकारण आइजाइ गर्ने गरेको छन्। तपाईँले प्राकृतिक रूपमा त देखिहाल्नुभयो होइन, मौसम एकदम चिसो अनि यो सुनसान पनि।
अत्यन्तै मौसम पनि यस्तो गर्मीमा के एकदम शीतल भइरहेछ।
मेयर साहबले अघि भन्दै हुन्थ्यो, अहिले गफ गर्दै आउँदा यो चाहिँ ध्यान गर्ने ठाउँ रहेछ, ध्यान बस्ने ठाउँ रहेछ भन्दै हुन्थ्यो नि।
हजुर,
वास्तवमा त्यो त्यस्तो छ। अब यो धेरै यसको चाहिँ एरिया ठुलो छ, ठुलो ठुलो एरिया, सुनसान सुनसान ठुलो एरिया छ।
ए
तर अब यो चाहिँ एउटा ध्यान गर्न लायक ठाउँ हो।
पक्कै पनि,
तर हामीले बाटोको कारणले धेरै टाढा मान्छेहरू आउन सक्नु भएको छैन अहिलेसम्म चाहिँ।
हजुर,
निकट भविष्यमा यो चाहिँ एउटा पर्यटनको चाहिँ गन्तव्य बन्न सक्छ र माङ्सेबुङको विकासमा यसले सपोर्ट पुग्छ भन्ने चाहिँ हामीले लागेको छ।
त्यो चक्र ढुङ्गै के भन्दै हुन्थ्यो नि?
चक्रशिला अब पुग्छौँ हामी यसरी घुमेर, अब पुग्न लाग्यौँ, पुग्न बाँकी छ।
ए अब त्यहाँ पुग्नै बाँकी छ। ए म त यहीँ पो हो कि भनेर नि।
होइन, चक्रशिला यहाँ माथि छ।
ए
अब गुरु ज्योतिनन्दको शालिग यहाँ छ, यहाँ यतापट्टि गुराँसे पाखा छ।
हजुर हजुर, ओहो,
यो धेरै चाहिँ सुन्दर ठाउँहरू अझै छ बाँकी, तर हामी त्यहाँ जाँदैनौँ, अब फर्किन्छौँ चाँडै
पक्कै पनि।
फर्किहाल्छौँ। त्यो ढुङ्गासम्म चाहिँ जान्छ होला कान्छी आम्लाले।
जान्छौँ, त्यहाँसम्म जान्छौँ।
अच्छा ल ल, हाम्रो धरान टोली
अनि घुमाउने
हामी अब चाहिँ पुग्न आँटेको छौँ यो माङमालुङ भन्ने ठाउँमा। यहाँ चाहिँ एउटा बृहत स्टोन चाहिँ यो हामी चाहिँ अहिले दबङ शैलीमा हिँड्दैछौँ। हाम्रो टोलीहरू
पूजा पहिला गर्दै गरेको उहिलेबाटै हामीले जान्दादेखि यो एरियामा त पछिल्लो साकेला नृत्य त पछिल्लो समय त भएको हो। अनि साकेला नृत्य पनि पछि गर्न थाल्यो यहाँ सुरुमा, तर त्यो आफ्नै साकेला नृत्य नहुँदा पनि पहिला
यहाँदेखि उँभो जाने पनि हामी देखिरहेको छौँ।
राई समुदायले चाहिँ यहाँ उधौली चाहिँ पूजा गर्ने गरेको जहिले पनि उहिले उहिले धेरै अगाडिदेखि।
गुराँसको फुलहरू मेरो देशको माटो।
तपाईँले धेरै पर नलाने विचार गरेको, यतै यतै धेरै परसम्म ठाउँ यतै छ।
हामीले त्यो ढुङ्गा त भेट्छु नि है त्यो।
ए ढुङ्गा त यताबाट छ, यतै यतै भेट्छ, नजिकै छ।
ए ल,
परबाटै नजिक थियो, उकालो भएर हामी यसो यता पनि
ए हामी त त्यस्तोमा पनि हिँडिहाल्छौँ नि।
होइन, मेरो साथ त हिँड्नुहुन्छ, तर पनि यो चौरी देखाउन भनेर मैले।
ए अत्यन्तै सुन्दर चौरी। खासै बनमारा यो है साथीहरू, यस्तो हुन्छ है बनमारा चाहिँ, यो चाहिँ अहिलेको बनमारा है। है हाम्रो आजको यात्रा अलिकति आज डिफ्रेन्ट ठाउँमा छ।
र
अनिता दिदी हेलो हेलो यतातिर हामी सबैको पछि पछि आउँदैछौँ।
उकालोमा छौँ अहिले हामी होइन। उकालो पनि हामी हिँड्छौँ, हामी खतरा हिँड्छौँ नि त, उकालो ओह्रालो स्या स्या सुसु गर्दै भए पनि। यहाँ चाहिँ प्रकृति बनावट यो ढुङ्गा नै हामी हिँड्नका लागि हो खास। यहाँको विशेषता चाहिँ धरानबाट यो टोली आउँदै हुनुहुन्छ, धरानै टोली हो यो।
मुढामाया बनाएर
र
इलामलाई मुढामय बनाएर
छ्यालो योङहाङ सेवाङ सेवाने हामी प्रवेश गऱ्यौँ।
त्यो ढुङ्गा चाहिँ कहाँ? अलि माथि छ। यो चाहिँ ज्योतिनन्दको शालिग हो। यो माङमालुङको उत्खनन यहाँको विषयमा जुन जुन धार्मिक स्थलहरू उहाँले पत्ता लगाउनु भएको भन्ने छ। हाम्रो साकुरा थान चाहिँ यहाँ छ मुख्य त धेरै वर्ष अगाडिको।
सर यो शालिग चाहिँ कसको अरे सर?
यो ज्योतिनन्द गुरु, ज्योतिनन्द माङपाहाङ राई हो।
ए
उहाँले यहाँ चाहिँ धेरै थानहरू छ। त्यो थान चाहिँ उहाँले नै नाम दिनुभएको छ धेरै। यो चाहिँ यो देवी हो भनेर यस्तो यस्तो भनेर सबै यता चाहिँ अहिले नामहरू हामी देख्न सक्छौँ। यता पछाडि पनि धेरै छ विषयको, हामीसँग समय छोटो भएर यता यो माङमालुङको विषयमा उहाँले यो क्षेत्र यस्तो हो, यो चाहिँ यस्तो धार्मिक क्षेत्र हो भनेर उहाँले गर्नुभयो। अनि यहाँको शालिग पनि यहाँको समुदायको तर्फबाट ज्योतिनन्द गुरुको राख्नु भएको छ।
ज्योतिनन्द।
सम्भवतः सबैभन्दा धेरै गुरुहरू जन्मेको ठाउँ जस्तो लाग्छ हाम्रो यो मान्छेहरूको।
यस हाम्रो बाटो चाहिँ यस्तो छ।
महागुरु जन्म त यहीँ जन्मिनु भयो, सावित्री गङ्गा
यो चाहिँ यो पहिले भगवान्हरू क्या, भगवान्को छोराछोरीहरू भाँडाकुटी खेलेको जस्तो छ क्या यो ढुङ्गा राखेर। भेडा जस्तो पनि छ, भेडा ऊ कान।
के नाम के नाम छ?
हेर्नुहोस् है साथीहरू, प्रकृति बनावटहरू उनीहरू
अनुपम दृश्यहरू।
ठुल्ठुलो। यो छ भगवान्ले उचालेको ढुङ्गा होला क्या, गाह्रो लगाएको। हामीले बारीमा गाह्रो लाउँछु नि, अझ त्यस्तै
यो ढुङ्गाहरूको नाम पनि
यस्तो ठाउँ छ यो ठाउँ।
हजुर हजुर,
यो चाहिँ के रहेछ त्यो चाहिँ? नन स्टप छौँ साथीहरू अहिले हामी, नन स्टप तपाईँदेखि अन the way only भिडियो लिइरहेका छौँ। यहाँको दृश्य अब चाहिँ आइसक्यो। ताकि कान्छी आमाले हाल्लिने ढुङ्गा, संसारकै अनौठो ढुङ्गा है।
यसलाई चाहिँ पुङसामाङ भन्दो रहेछ।
यसलाई
यो ज्योतिनन्द गुरुले चाहिँ राईहरूको चाहिँ पुङसामाङ भन्ने हुँदो रहेछ, आफ्नो इष्टदेव हो कि के हो।
सामान
ए
अनि त्यो चाहिँ उहाँले एकै ठाउँ जम्मा गरेर घरमा राख्दा, घरमा पूजा गर्दा चाहिँ एकदम अशुद्ध हुने भयो भनेर एकै ठाउँ यहाँ भेला गरेर पुङसामाङ यहाँ राख्नुभयो र यो चाहिँ पूजा गर्न थाल्नुभयो एकै ठाउँमा राई समुदायले।
पुङछामा,
यो पुङसामाङ भनेको के हो त्यो चाहिँ अब बान्त भाषा होला सायद,
पुङसम्म
पुङछा भनेको चाहिँ
बान्त भाषै हो। पुङसामाङ भन्दो रहेछ त्यसलाई।
सम्माङ भनेको त पूजा भइगयो।
अनि ज्योतिनन्दले यहाँ जम्मा गरेर यसै ठाउँमा पूजा गर्न थाल्नुभयो सबै राई समुदायले।
होइन घन्टी बजाउँदा केटा तर्सिन्छ यार, how funny. ल अब आइसकेको छ ल हेर्नुहोस् है साथीहरू, यस्तो यस्तो ढुङ्गाहरू छ यहाँ। अब सम्भवतः आइसक्यो पर्छ ढुङ्गा। खै त्यो ढुङ्गा त देखिएन त सर, अनि आफै कुद्छ त्यो ढुङ्गा चाहिँ?
कुद्दैन।
अनि
होइन, यताबाट नलेको, यताबाट नलेको हामीले, यता ऊ यताबाट आउँदा नजिक थियो, अब एक चक्कर चाहिँ लाउन भनेर
ए म त यहाँ चाहिँ यहीँ पो होला भनेर नि। ए यसलाई चाहिँ एक चक्कर हामीले लगाएको।
मेयर सरलाई यसो एक चक्कर चाहिँ लगाउन।
अच्छा ल, म त त्यो ढुङ्गा पनि हिँड्दै होला पो भनेर।
ढुङ्गा हिँडेको छैन।
ल अब चाहिँ लगभग लगभग आउनु आँटो जस्तो छ, ताकि हामीलाई नि खुलबुली लागिसक्यो। त्यो ढुङ्गा कस्तो छ, कान्छी आम्दाले हल्लिँदाखेरि हल्लिने, अरू सबै औँलाले हल्लाउँदा नहल्लिने भनेपछि होइन, त्यो त एउटा म्याजिक नै हो। सो त्यसको लागि अहिले हाम्रो टोलीहरू यसरी आउँदै हुनुहुन्छ धरानवासी टोली। र
त्योमा नजिकै आइसकेको छ।
आइसकेको बाबु भनेपछि आइसक्यो आइसक्यो भन्दा भन्दै फेरि है ए सोधैमा पुगिसक्यो त फेरि हामी त। आहा अब आयो। ए उर्रो यो हो, लु आयो आयो, बिस्तारै बिस्तारै। के जुत्ता चप्पल के छ? ए हुन्छ ल, जय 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 जय।
ओहो ल
हामी अहिले चाहिँ पुग्छ भनेको छ ढुङ्गा यो, तपाईँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
माङमालुङ होइन त, माङमालुङ होइन त।
माङमा ठ्याक्कै ठ्याक्कै
खै म औँलाले हलाउँ त, कहाँदेखि औँलाले?
मेयर साहबलाई पहिले
तपाईँ होइन, मेयर साहब उद्घाटन गर्नुहुन्छ।
ल। ओहो
एउटै औँलाले हल्लिन्छ। ओ ओ हो रहेछ, हल्लियो हल्लियो।
ए हल्लियो हल्लियो।
अरे हो,
ओहो
अरे हो, ल एउटा औँलाले कान्छी औँला।
ल
मेरो साहब एकचोटि यता पनि हेरिदिनु पर्यो।
ओहो ओहो
यो यसरी हल्लिरहेछ नि यो ढुङ्गा। हामी बच्चा हुँदाखेरि स्कुल पढ्दा यहाँ कटुस टिप्न आएको थियौँ, धेरैजना भएर यसलाई हल्लाएर यसलाई झार्न कोसिस गरेको थियौँ कि हामीले बच्चा चकचक झार्न खोज्दा चाहिँ यो धेरै हल्लिएपछि यो पनि हल्लिन्छ, त्यो माथिल्लो पनि सोरिएर आउनु खोज्यो, अनि झार्न सकिएन, त्यो पनि झर्न खोजेपछि छोडेर हिँड्यौँ हामीले।
ए त्यहाँदेखि यसलाई चाहिँ
त्यहाँबाट यस्तो थियो, यो त कान्छी औँलाले हल्लाउने यो अलौकिक भनेर थियो, तर बच्चा छँदा त त्यस्तो हुँदैन नि त, चकचक गरौँ के गर्नु त, कान्छी औँलाले हल्लाउने झारिदिउँ के हो भन्ने भयो क्या बच्चामा। 4 क्लासमा पढ्दा होला सायद।
अच्छा
भनेपछि संस्कृति परम्परा
ए
यहाँ हलाउनु भयो त मेयर साहब।
बुढो अम्लेले त हल्लिँदैन होला, बुढो अम्लेले पनि हल्लिन्छ।
सबैलाई हल्लिन्छ।
ए सबै नआउँ है।
पञ्चमी बजारको
यो कसले यो माथि राख्यो होला नि यो ढुङ्गा?
हजुर
ल
ठिकै ठिकै भयो।
ल यो हो नि त प्रकृति पूजक, प्रकृतिलाई
अलौकिक ढुङ्गा यति बेला यहाँ हामी देखिरहेका छौँ।
बिस्तारै बिस्तारै पालो पाले
मेयर साहबले कान्छी औँलाले हल्लाएर हल्लिराखेको छ है।
कान्छी आम्लाले हल्लिँदो रहेछ यो।
हल्लिराखेको छ।
ओहो
नचलाउन।
ए हो रहेछ। ए ए झर्दैन झर्दैन यो। ए हल्लिरहेछ, हल्लिएछ। ए हल्लाउनुहोस् हल्लाउनु सर है। ए हल्लियो हल्लियो हल्लियो। ए ओहो हो हो। ए यो चाहिँ यो रहेछ यसको लागि। यो चाहिँ
रोकिनु पऱ्यो नि त।
ए ल अद्भुत क्षमता भएको ढुङ्गा रहेछ यो। हल्लियो हल्लियो। यो चाहिँ अहिले हामी यो यसलाई के भन्छ दाइ? के ढुङ्गा अरे यसलाई? माङमालुङ ढुङ्गा भन्दो रहेछ यसलाई। ताकि यो चाहिँ कान्छी आम्दाले यत्रो ठुलो ढुङ्गा होइन, अब आफै विचार गर्नुहोस् न, यत्रो ठुलो ढुङ्गा चाहिँ तपाईँको कान्छी आम्दाले हल्लिनु भनेको त not a joke. हेर्नुहोस् है, एकदम झम्प लाउँदा पनि नसकेको भन्ने ढुङ्गा। केही न केही शक्ति छ, प्रकृति पूजक हो। हामी यसले झम्प लाउँदा पनि केही नभएको है। भूकम्प आउँदाखेरि चाहिँ लड्छ भनेर तपाईँहरूले के अरे यसलाई लडाउन खोजेको।
हल्लियो दाइ, हल्लियो।
मेरो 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 एकछिन है। छैन। ल अब यसलाई म ढोग्दै यसलाई म हल्लाउँदैछु। मैले यो मेरो कान्छी आमालाई यहाँ राखिरहेको छु साथीहरू। ल है त, लडाउन सकिन्छ। ए
यो माङमालुङ ढुङ्गा, यो अलौकिक जुन यो माङमालुङ ढुङ्गा
नर्मल थोरै गर्दाखेरि पनि हल्लिने रहेछ है।
जाउँ न यार, जाउँ न, जाउँ यार, भयो क्या, हैट जाउँ न यार।
ए होइन के रहेछ ल। ओहो, एनिवे प्रकृतिमा यस्तो यस्तो चिजहरू पनि पाइन्छ। अत्यन्तै प्रकृतिले दिएको सामानहरू, चिजहरू हामीले देख्न पाइयौँ। र
संसारमा वर्ल्डमा टुरिज्म एरियाहरू घुम्न चाहिँ नेपाल हो, तर के गर्छ प्रकृतिले जान्नु?
अब यस्तो मिस्ट्री छ होइन, अब यहाँनिर हामीलाई पर्यटकको हुन्छ नि, अब स्कार्सिटी छ बाटोले गर्दा होइन,
बाटोले गर्दा हो मेन।
बाटोले गर्दा मुख्यतः
त्यो बनावटी चिजहरू हेर्नको लागि तपाईँको विदेशमा टुरिज्महरू कति जान्छ?
यो चाहिँ दमकदेखि
रियल यहाँ छ क्या,
नेचुरल्ली नै
30 किलोमिटर मात्रै हो त,
रियल यहाँ
हजुर।
नियर एक्सेस गरेर तपाईँहरूले यहाँ यतातिर के अरे होमस्टेहरू पनि होइन, यही मात्रै हेरेर अल्दो फेरि तल दमक जानु पऱ्यो भने त राम्रो हुँदैन,
नजिकै दुरी हो। पठाउनु पनि राम्रो होइन, एक दुई रात राख्दा राख्नै राम्रो होइन।
त्यो पठाउनु राम्रो हो। त्यसले गर्दा यस्तो राम्रो छ, चिसा पानी अघि राम्रो लाग्यो मलाई त। यहाँ तपाईँहरूको यो चिसो छ होइन, यस्तैमा खोज्छ क्या मान्छेले यसो त्यो हुन्छ नि त, हेडेक दिनमा के अरे वर्षैभरि काम गर्ने मान्छेले यसो चाहिँ केही फ्यामिली टुरहरूमा निस्किँदा होइन, एक दुईवटा यसो फ्यामिली I mean होमस्टेहरू भयो होइन, अनि यसको बारेमा अलिक प्रचार प्रसार भयो र बाटोको एक्सेस चाहिँ राम्रो भयो भने तिनवटा कुरा देख्छु म चाहिँ, प्रचार प्रसार,
हजुर हजुर
हजुर।
बाटो र होमस्टे। टुरिस्टको लागि चाहिँ यहाँ तपाईँहरूले सानो बस्ने खाने अलिकति स्तरीय टाइपको होइन, त्यो भयो भने
हजुर हजुर
त्यही त, चुनाव आउँछ, बाटोकै कुरा आउँछ, नेताहरूले बाटै भन्छन् होइन।
फेरि चुनाव जान्छ हराउँछ, अब चाहिँ हराउँदैन हुँदैन।
अनि हामी यस्तै यस्तै कारणले अब क्यास गर्न सकिरहेको छैन हाम्रो अब नेचुरल प्रपर्टीहरू पनि भनौँ न, यस्तो छ स्थिति।
मेयर साहब, यो अजङ्गको ढुङ्गा तपाईँको हातले स्वयं छोएर हल्लिरहँदा चाहिँ कस्तो अनुभूति भयो तपाईँलाई?
हजुर, त्यो त त्यही त अचम्म लाग्दो छ, कान्छी औँलाले हल्लिरहेको छ, अचम्म लाग्दो छ।
यसको निम्ति केही भन्न चाहनुहुन्छ? यहाँको प्रचार प्रसारको निम्ति अलिकति तपाईँको केही?
अब यसको बारेमा मलाई पृष्ठभूमि त त्यति थाहा छैन होइन, हो त हाम्रो सरले अघि दुई चारवटा कुराहरू राख्नुभयो, त्यति मात्रै हो। त्यो यो ठाउँ चाहिँ मलाई चाहिँ के लाग्यो भने अब यो यसको के अरे पुरातात्विक महत्त्व पनि रहेछ होइन, त्यो माङमालुङदेखि लिएर त्यो पोखरीदेखि लिएर रतुवा होइन
हजुर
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 भन्ने कुराहरू, यस्ता कुराहरू अलिकति के अरे ऐतिहासिक पुरातात्विक अब एक खालको अब धार्मिक पनि भनौँ न,
हजुर
महत्त्व राख्ने एउटा सम्पदाको रूपमा चाहिँ विकसित हुने ठाउँ जस्तो लाग्यो मलाई चाहिँ होइन।
हजुर
अनि यसको लागि चाहिँ अलिकति प्रमोट गर्नुपर्छ होला।
हजुर।
यो
म पनि अघि आएँ त्यहाँ, उ त्यहाँ तल चियाबारीमा घाम तापेर गएको, यता थाहा थिएन, त्यहीँ तल
मेयर साहब आउनु भएपछि आफसे आफ प्रमोट भइहाल्छ।
यहाँ चाहिँ आइपुग्नु भएन सर।
आएको थिएँ म।
हजुर
यस्तो हुन्छ।
स्वतन्त्र यो छ
त्यसले गर्दाखेरि
हाम्रो मेयर साहब आइसक्नु भएपछि आफसे आफ प्रमोट भइहाल्छ।
नि
हजुर,
प्रमोट पनि हो। अब
त्यो अर्थमा पनि मेयर सरलाई हामीले
सबैलाई
डकेन्द्रजी।
रिक्वेस्ट गरौँ होइन।
त्यही हो, सबैलाई के अरे भन्न चाहन्छु, यसो चाहिँ दमकदेखि उत्तरतर्फ माङ्सेबुङ एउटा राम्रो ठाउँ हो होइन।
हो।
त्यहाँनिर चाहिँ नि किराँत धर्मगुरुको त्यहाँनिर कुटी पनि छ। अब सबै धर्मलाई हामीले सम्मान गर्नुपर्छ होइन, को कुन धर्म मान्ला, को कुन धर्म मान्ला, तर सबै धर्मलाई हामीले सम्मान के अरे गर्छौँ, किनभने मान्छेको आस्था हो।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो ठाउँहरू हुँदै हुँदै यहाँ माथि चाहिँ आउँदाखेरि राम्रो रहेछ। म चाहिँ त्यही भन्छु मिडिया मार्फत, यो माङ्सेबुङ हुँदै हुँदै के अरे माङमालुङमा चाहिँ यस्तो राम्रो।
माङमालुङ उहाँको पछाडि रहेको